Welcome back to my YouTube vlog. आजको भ्लग चाहिँ अलिक छुट्टै छ र स्पेसल आजको हाम्रो मुकबाङ भ्लग है। मुकबाङमा चाहिँ के छ भन्दाखेरि अर्ग्यानिक आफ्नै बारीको उत्पादन लोकल ढेँडो, त्यसपछि तिल र टमाटरको अचार, अनि खसीको ग्रेभी र आलु र काउलीको ग्रेभी तरकारी है, र तिलको अचार।
कस्तो मुखबाङ भने
यो चाहिँ कालो तिल अर्ग्यानिक, अलिकति हाल्नु यहाँ, अलिकति मलाई बढी अर्ग्यानिक। त्यसपछि लोकल सानो लोकल टमाटर र अकबरे खुर्सानीको पेस्टलाई एकदम भरेको। अनि उतापट्टि चाहिँ बन्दैछ हाम्रो अर्ग्यानिक ढेँडो है, काेदाेकाे ढेडाे एकदम बाफ उडिरहेको छ भने उहाँ चाहिँ काेदाेकाे ढेडाे बनाउने कुक हुन्छ। अनि त्यसपछि सेती गाईको घिउ पनि त्यहाँ रेडी छ। सेती गाईको होइन, साँच्चै सेती भैँसीको घिउ हो त्यो चाहिँ, त्यहाँ पाक्दैछ, ऊ बाफ उडिरहेको छ। र आजको हाम्रो मुकबाङ भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई पनि मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनुहोस्। अब उहाँ चाहिँ ढेँडो पस्किँदै हुनुहुन्छ, यो चाहिँ ढेँडो हो, यस्तो राम्रो छ होइन।
चम्चाले चम्चा पनि चाहिन्छ होला फेरि।
आज ढेँडो मुकबाङ हुँदैछ हाम्रो चाहिँ, ढेँडो मुकबाङ। त्यसपछि ढेँडो खान जति मजा हुन्छ त्यसको पकाउन एकदम गाह्रो है। बरु बाटोमै हिँड्ने तरुनी मस्काउन सहिलो हुन्छ, तर ढेँडो मस्काउन एकदम गाह्रो है।
घिउ हाल्नुपर्छ अहिले।
यसको यहाँ बिचमा चाहिँ अहिले घिउ हाल्नुपर्छ सेती भैँसीको। 7 मिनट 67 सेकेन्ड मस्काएर ढेँडो यस्तो भयो बल्ल। ल हेर्नुहोस्, यो गाउँको अर्ग्यानिक आफ्नै बारीको अर्ग्यानिक ढेँडो हो भने सबै थोक अर्ग्यानिक छ यहाँ। यहाँ एउटा बोका पनि आफ्नै बारीको रे आफ्नै गोठको, त्यसपछि ढेँडो आफ्नै बारीको, सानो लोकल टमाटर आफ्नै बारीको, तिल आफ्नै बारीको, अनि त्यसपछि काउली पनि आफ्नै बारीको, आलु आफ्नै बारीको, खुर्सानी अकबरे आफ्नै बारीको है। यहाँ अब एकदमै मजाले हाम्रो एउटा मुकबाङ भिडियो भइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ मुकबाङ भिडियो है, लाइक गरिदिनुहोस्। 1 मिलियन सब्सक्राइबर ए 1 मिलियन भ्युजमा पुर्याइदिनुहोस् है, सेयर गरेर। सधैँ नर्सरीको भ्लग हाल्ने मैले आज चाहिँ मुकबाङ, त्यही पनि ढेँडोको मुकबाङ लिएर आइरहेको छु। ढेँडो एकदम स्पेसल छ। ओ हो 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 हो, यति राम्रो ढेँडो छ कि आम्मा भगवान्, यति राम्रो। ओहो हो हो, के हो यो?
तँ कति खान्छस्?
अलिकति हाल्नु, भिडियोमा त तिमी भनेर बोले पो हुन्छ, इज्जतै राखिदिन्नन् गाइजहरू, त्यही पनि सब्सक्राइब गरिदिनु च्यानललाई। ल पुग्छ मलाई पुग्छ। अब बाबालाई हालिदिनु, यो सङ्गीत अलिकति हालिदिनु त्यहाँ। अब यहाँ बिचमा चाहिँ एउटा डुङ्गा जस्तो बनाएर यहाँ चाहिँ सेती भैँसीको घिउ चोपेर खानुपर्छ अरे।
हातले बनाइदिनुपर्छ क्या।
अलिकति त आजको मुकबाङ कस्तो लाग्यो साथीहरू? त्यसपछि यहाँ ओहो सेती भैँसीको एकदम राम्रो खराएको घिउ छ है यहाँ, चुवाइँ हालेर एकदम हामीले आज खान गइरहेको छौँ।
तिमीले पुग्छ?
त्यसपछि अब घिउ हाल्न स्टार्ट गर्नु। के तिमीले त त्यहाँ त उनी लिलीकोटै बनाइदियौ क्या त्यो त कसको भएको लिलीकोट जत्रो छ। यहाँ त फेरि के हो यो, सानो छ है यो चाहिँ मेरोमा। त्यहाँ घिउ चोप्ने ठाउँ हो, घिउ नै अब गायब छ जस्तो छ। ओहो यो बोको, लोकल बोको गाउँको,
बोलाउनु।
सबैलाई मिलाउनुहोस् है, थपगढ होला फेरि पिस। एकदमै एकदमै हाम्रो यहाँ लोजिक तरिकाले भाग लगाउँदैछौँ हामीले। भाग लगाउन चाहिँ हामीले चाहिँ एकदम विज्ञ मान्छेलाई भाग लगाउँछौँ, किनकि तलमाथि दायाँ बायाँ नहोस्, सबैलाई बराबर पिस परोस् भनेर हो।
घिउ हालिदिन्छु है।
मलाई त झोल भयो हुन्छ, बरु धेरै पर्दैन, झोल चाहिँ माथि हालिदिन्छ। ओ ल लोकल घिउ, ओहो च्वाइँ आवाजै आएन फेरि, च्वाइँ ल। ओहो हो हो, सेती भैँसीको घिउ च्वाइँ ल ल ल ल, फेरि फेरि च्वाइँ च्वाइँ। ओहो हो हो हो, कोलिस्टर बढ्ला है, कोलिस्टर बढ्ला। मेरो है यो चाहिँ, अलि हाल। हो ल ल ल ल भयो, हो ल ल ठिक छ। अब हाम्रो आजको ढेँडो भ्लग कस्तो लाग्छ?
आउन
यो ढेँडो भ्लग है, मुकबाङ, ढेँडोको मुकबाङ, ढेँडो। अब डल्ले खुर्सानी खोइ त।
आउनुहोस्।
हो ल ल ल। अब यो चाहिँ आफ्नै बारीको अर्ग्यानिक लोकल आलु र काठमाडौँ भक्तपुरे ज्यापु काउली हो यो चाहिँ। हो ल, अलिअलि भातसँग राख्नुपर्छ, अहिले फिनिस होला फेरि। भातसँग चाहिँ के खाने दाल? ल आजको भ्लग यहीँ अन्त्य हुँदै सकियो।
पानी पखाएर
दाल छ र?
होइन, छैन खान दाल।
ओहो, के को झोल छ र? ल, आजको भ्लग हाम्रो मुकबाङ भ्लग यहीँ अन्त्य हुन्छ साथीहरू। भ्लगलाई एकदमै लाइक, कमेन्ट, सब्सक्राइब, भ्युज आओस् है। ल,